आज हामी जन्मभूमिभन्दा धेरै पर वैदेशिक रोजगारको क्रममा यस भूमिमा छौँ र यस भूमिमा पनि सङ्गठित भएका छौँ। देशको निम्ति, हाम्रो मातृभूमिको निम्ति, केही सहयोगको निम्ति र आपसी सद्भावको निम्ति हामी सङ्गठित भएका छौँ र हामीप्रति भातृत्व सद्भाव कायम। कोरियाको 5 वर्ष कार्यावधि पुरा गरी स्वदेश जन्मभूमि फिर्ता हुन लाग्नुभएका आदरणीय अग्रज दाजुहरू, रुपन्देही सम्पर्क समाजका निवर्तमान अध्यक्ष, वरिष्ठ सल्लाहकार तथा निवर्तमान कोषाध्यक्षज्यूलाई विदाई कार्यक्रमको निम्ति आज हामी यस ठाउँमा जम्मा भएका छौँ र म यो विदाई कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेको छु र को अध्यक्षको आसन ग्रहण गरिदिनु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि गुल्मी सम्पर्क समाज दक्षिण कोरियाका अध्यक्ष आदरणीय दाजु गान्धी सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार युवराज पाण्डेज्यूलाई पनि जनजाति महासङ्घ दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष आदरणीय दिजु, त्यसै गरी जनसम्पर्क समिति प्रतिनिधि सुन्दर गर्दछु। त्यसै गरी अर्घाँची सम्पर्क समाजका वरिष्ठ उपाध्यक्ष भरत पाण्डेज्यूलाई पनि अतिथिको वरिष्ठ उपाध्यक्ष हाम्रो कार्यक्रमलाई औपचारिक रूप। अब हामी राष्ट्रिय गान मार्फत नेपाल राष्ट्रलाई सम्बोधन गर्दै आफ्नो मातृभूमिलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब म हाम्रो यस बाँकी कार्यक्रम सञ्चालनको लागि हाम्रो यस संस्थाका रुपन्देही सम्पर्क समाजका सचिव आदरणीय मित्र विज्ञान अर्याललाई जिम्मा दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सहकर्मी साथी दुर्गा कुँवरलाई। रुपन्देही सम्पर्क समिति दक्षिण कोरियाद्वारा आयोजित सम्मान तथा बिदाई कार्यक्रममा जान चाहन्छौँ।
अतिथि लगायत आज रुपन्देही सम्पर्क समिति दक्षिण कोरियाद्वारा आयोजित सम्मान तथा बिदाई कार्यक्रममा आफ्नो कार्यव्यस्तता हुँदाहुँदै चिसो मौसममा पनि हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भएको सम्पूर्णमा म विशाल बस्याल तथा हाम्रो संस्थाको तर्फबाट स्वागत गर्दै अहिले सल्लाहमा हुन थालेको हिरोसिङका सहयोगी झलक टिमलाई पनि अग्रिम शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्।
कार्यक्रमका सभापति महोदय लगायत म सबैलाई एकमुष्टमै यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण प्रतिनिधिहरूमा म गुल्मी सम्पर्क समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र आज हामीले गुल्मी सम्पर्क समितिले पनि एउटा कार्यक्रम यसपछि लगत्तै गर्दैछ। तपाईँहरूलाई हामीले विभिन्न मिडियाहरू मार्फत जानकारी गराइसकेका थियौँ। हामीले यस फेब्रुअरी 16।
समितिका अध्यक्ष गान्धी सुवेदीज्यूलाई। यसै गरी मन्तव्यकै क्रममा।
उदयज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका साथीहरू, सबैलाई धन्यवाद दिन चाहन्छु।
आज विशेष गरी यस बिदाईको कार्यक्रम आयोजना गरेको रुपन्देही सम्पर्क समितिका निवर्तमान अध्यक्षज्यूको बारेमै म दुई चार शब्द पनि बोल्ने मन लाग्यो। सायद उहाँले गरेको सामाजिक कुराहरूमा, सामाजिक सञ्जाल कुराहरूमा चाहिँ जति योगदान गर्नु भएको छ सामाजिक संस्थामा, उहाँले पनि एकदमै आजसम्म 2000 यहाँ कोरियाको बसाइको अवधिदेखि हालसम्म उहाँले चाहिँ आदरणीय जुन भूमिका गर्नुभएको छ यो समाजले फेरि पनि मूल्याङ्कन गर्नेछ। भावनात्मक कुरा पनि हुन्छन्, कति कुरा चाहिँ सामाजिक सञ्जालमा गरेको योगदानका कुरा पनि हुन्छन्। सामाजिक सञ्जालमा जति हाइलाइट भन्दा पनि उहाँले चाहिँ आन्तरिकमा जुन जुन संस्थाहरूमा चाहिँ जति योगदान पुर्याउनु भएको छ उहाँलाई म हृदयदेखि चाहिँ नमनदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। पहिलो कुरा चाहिँ है कार्यक्रम गर्दैछ, यस कार्यक्रमलाई पनि अब सफल बनाउन सबै हामी पनि लाग्नुपर्नेछ। अब अर्को लुम्बिनी, अब यहाँ यो उहाँ चाहिँ एउटा चाहिँ लुम्बिनी हामी हातेमालो चाहिँ दक्षिण कोरियाको एउटा चाहिँ लुम्बिनी हातेमालो गठन गरौँ भनेर पनि लागेका थियौँ। त्यसमा पनि अभियन्ताको रूपमा जुन अभियान चलाउनु भएको छ यसको लागि पनि छिटै नै अब उहाँ चाहिँ नेपाल गए पनि यसलाई चाहिँ हामी निरन्तरता रूपमा अगाडि बढाउनु पर्ने जिम्मेवार चाहिँ लगभग हामी लुम्बिनी।
तथा दिदीबहिनीहरूमा म मल्लिका थकाली र जनजाति महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते। रुपन्देही सम्पर्क समिति दक्षिण कोरियाले आयोजना गरेको सम्मान तथा बिदाई कार्यक्रम भन्दाखेरि मलाई कस्तो कस्तो खल्लो लाग्यो कि अब सँगै सँगै काम गरेर बसेको मान्छे आज 81 भाइ यसरी जानुहुन्छ भन्नु लाग्दाखेरि अलिक दुःख लाग्यो। किन भन्दाखेरि भाइ र हामी त सुरुमा म आउँदाखेरि भाइकै कम्पनीमा भाइले नै काम लाएर हामीलाई त्यहाँ लानुभयो र सँगसँगै काम गर्दाखेरि ती अतीतका पलहरूले केही चाहिँ दिदीहरूलाई चाहिँ धेरै काममा चाहिँ सहयोग गरिदिनु भयो कि जनजाति महासङ्घ एउटा चाहिँ अब नेपालको 4036 वर्ण भनेर तपाईँहरूलाई चाहिँ चिनिएकै छ। यसमध्ये कोरियामा पनि जनजाति महासङ्घ लाई हामीले 2008मा स्थापना गरेर जातीयको संस्कृति, कला संस्कृति समृद्धि र यसलाई लोप नहुन नदिनको लागि यसरी हामीले हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्दै विदेशमा भए पनि हाम्रो कलाहरूलाई लोप हुन नदिउँ भन्ने उद्देश्यले चाहिँ जनजाति महासङ्घलाई चाहिँ हामीले स्थापना गरेर यहाँसम्म ल्याइ पुर्याएको छु। र म स्थापना महासङ्घ किन खडा भयो त? जनजाति भनेको हामी अहिले भन्नुपर्दाखेरि हाम्रो जातीय क्षेत्रीय भनौँ सङ्घ संस्थाहरू विभिन्नहरू छन् होइन। यो जात र त्यो जात किन भन्नुभयो मल्लिका दिदीले भन्नुहोला, त्यो जात यो जात भनेको छैन। मैले समग्रमा म जातीय संस्थाको एउटा चाहिँ भएर जाँदै हुने हाम्रो सम्मानीय भाइलाई पनि नेपालको बसाइ सुखमय रहोस्, हामीहरूलाई सम्झिँदै गर्नुहोला र यसरी सम्झिँदै गर्ने क्रममा तपाईँले गरेका गुणहरू हामीले कहिले पनि बिर्सिने छैनौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। र आउने भोलिको आउने जुन हाम्रो नयाँ वर्ष छ, हामी सबैको सुखमय होस् भन्दै शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
दर्शकज्यू, यस सम्मान तथा विदाई कार्यक्रमका अध्यक्ष पर्ने कुरा के छैन, सबैभन्दा अगाडि सम्पूर्ण वक्ताले भनिसक्नुभयो। खास आजको कार्यक्रम यस सम्मान तथा विदाई कार्यक्रम र लगत्तै रेसुङ्गा सांस्कृतिक सौगात कार्यक्रम रहेको हुनाले म धेरै बोल्न चाहिनँ। र हाम्रो यस लुम्बिनी हातेमालोका संस्थापक दाजु श्री हरि गौतमज्यू यहाँबाट सम्मान तथा विदाई कार्यक्रम भएर जाँदै हुनुहुन्छ। नेपालमा उहाँको बसाइ सुखद रहोस् र म व्यक्तिगत सुन्दरपन्थी र नेपाल सम्पर्क समितिको तर्फबाट उहाँलाई नेपालमा गइसकेपछि पनि हामी यसरी नै सँगै माया ममताका साथ बसिरहन पाऊँ, हामी सबै सम्बन्धित भएर कनेक्टमा सबै ग्रुपमा भइरहन पाऊँ र उहाँको नेपाल बसाइ सुखद रहोस्। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सङ्घ संस्थाका प्रतिनिधि तथा सहकर्मीहरूमा हार्दिक स्वागत गर्दै यस सम्मान तथा बिदाई कार्यक्रम नेपालमा गएर सही सदुपयोग गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै उहाँको चाहिँ यात्रा शुभ रहोस् र आउँदै गरेको यो भोलि आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्षको सम्पूर्णमा चाहिँ शुभकामना दिँदै मेरो चाहिँ छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
ड्यासमा आएको सम्पूर्ण साथीहरू भन्न चाहन्छु म, अहिलेसम्म नेपाल गएका साथीहरू चाहिँ गर्न नचाहेको हो कि म चाहिँ।
नेपाल पुगिसकेपछि पनि हरिदाले यस्तो गर्नुभएको छ है भनेर हामी गएर पनि उहाँसँग सहकार्य गर्न 10 वर्ष बस्यो, कमसेकम 1-2 करोड लिएर गइयो, हामी जे पनि गर्न सक्छौँ नि नेपालमा गएर। के को दुःख नि, एकदम राम्रो बधाई छ, राम्रो तरिकाले जानुहोस्। भोलि नगएर हामी पनि स्थापित गर्ने, तपाईँले त्यहाँ प्लेटफर्म बनाउनुहोस्, हामी त्यहाँ स्थापित हुन्छौँ।
रुपन्देही सम्पर्क समिति दक्षिण कोरिया श्री हरिश प्रसाद गौतमज्यू दक्षिण कोरियामा बसोबास गर्ने क्रममा यहाँले मातृ जिल्लावासीहरूको साझा संस्था यस रुपन्देही सम्पर्क समितिको अध्यक्ष जस्तो गरिमामय पदमा बसी यस संस्थालाई विभिन्न रूपमा गर्नुभएको अतुलनीय योगदानको हामी अत्यन्तै कदर गर्दै सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिन्छ। आउँदा दिनहरूमा पनि यहाँबाट समितिले निरन्तर सहयोग पाउने विश्वासका साथ यहाँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
ताली बजाउनु ताली।
पत्र प्रदान गरिदिनु भएको लागि म अध्यक्ष रामुज्यूलाई यसै गरी सम्पूर्णहरूमा हार्दिक अनुरोध गर्दछु।
पालो सिधा गरौँ न अहिले, यसो गर्दा पनि पऱ्यो।
यता पनि हेर्नु।